फ्रन्ट प्रोफाइलमा गाडी देखिरहनु भएको छ। शुभयात्रा गाडी रहेको छ, बिल्कुलै नयाँ गाडी रहेको छ। शुभयात्रा गाडीको स्टाफ दाइ हामीसँग हुनुहुन्छ, दाइ यहाँलाई स्वागत छ।
नमस्ते।
काठमाडौँ फतेपुर बेल्टा रामपुर लेखिएको छ।
भाडा दर यहाँबाट 2000 हो एसीको, उताबाट 2000 काटिरहेछ, यताबाट चाहिँ।
त्यसै गरी बागमती प्रदेश 01006 ख 7322 नम्बरको गाडी रहेको छ गाइज।
नारायणघाट हुँदै।
कति बजी छुट्छ दाइ काठमाडौँबाट?
काठमाडौँबाट 3 बजे।
3 बजे। स्लिपर पनि रहेको छ गाडीमा, गाडीको लास्ट भागमा स्लिपर रहेको छ। हिजोबाट मात्र रिलिज भएको नेपाली कथानक चलचित्र ह्रस्व दीर्घलाई चाहिँ गाडीले पुरै प्रमोट गरेको देखियो यहाँ गाडीभरि चाहिँ। काठमाडौँ फतेपुर रामपुर प्लस चतरासम्म चल्ने गाडी शुभयात्रा गाडी। Hello guys, first of all जतोपा अनि नमस्ते। काठमाडौँ स्थित नयाँ बस पार्कमा छौँ हामी। फ्रन्ट प्रोफाइलमा गाडी देखिरहनु भएको छ। शुभयात्रा गाडी रहेको छ, बिल्कुलै नयाँ गाडी रहेको छ। गाडीको नाम पनि युनिक रहेको छ। यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई एक्सटेरियर र इन्टेरियर रिभ्यू दिनेछौँ, साथसाथै गाडीको बारेमा प्रमोट गर्नेछौँ। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला, ताकि हामीले ल्याउने हरेक नयाँ भिडियो तपाईँहरूले पहिला हेर्न सक्नु। हाम्रो वरुण ब्लग युट्युब च्यानललाई माया गरिदिनुहोस्, एक सब्सक्राइब गरिदिनुहोस्। सो गाइज, गाडीको नाम थाहा पाइसक्नु भएको छ, शुभयात्रा एयर बस रहेको छ। सुगा कलरको हरियो आकर्षक पेन्टमा सजिएको गाडी छ। काठमाडौँ फतेपुर बेल्टा रामपुर लेखिएको छ। त्यसै गरी बागमती प्रदेश 01006 ख 7322 नम्बरको गाडी रहेको छ गाइज। सो अहिले हामी जानकारी दिन गइरहेको छौँ गाडीको दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल। गाढा र फिक्का दुइटै मिक्स हरियो कलर अनि खरानी कलर सेतो र रातो कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। र रातो अक्षरमा लेखिएको छ शुभ यात्रा भनेर लेखिएको छ। त्यसै गरी स्लिपर पनि रहेको छ गाडीमा, गाडीको लास्ट भागमा स्लिपर रहेको छ। भिआइपी सोफा सिट लेखिएको छ। र त्यसै गरी गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ र साइडमा लेखिएको छ "The happiest way to travel with Shubh Yatra" लेखिएको छ गाइज। सो गाडीको लास्ट प्रोफाइलमा छौँ हामी। शुभयात्रा एयरबस गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। काठमाडौँ फतेपुर बेल्टा रामपुर चतरा। अब तपाईँहरूलाई गाडीको बारेमा इन्टेरियर रिभ्यू दिनको लागि गाडीभित्र जाँदैछौँ हामी। ओके गाइज, यो चाहिँ क्याबिन रहेको छ र हालै चाहिँ हिजोबाट मात्र रिलिज भएको नेपाली कथानक चलचित्र ह्रस्व दीर्घलाई चाहिँ गाडीले पुरै प्रमोट गरेको देखियो। यहाँ गाडीभरि चाहिँ नि ह्रस्व दीर्घको चाहिँ पोस्टर देखिएको छ। क्याबिनबाट चाहिँ यसरी भित्र हामी तपाईँहरूलाई जाँदैछौँ इन्टेरियर रिभ्यू दिनको लागि। वाउ, क्या लुक्स छ! काठमाडौँ फतेपुर रामपुर प्लस चतरासम्म चल्ने गाडी शुभयात्रा गाडीको इन्टेरियर रिभ्यू दिनको लागि गाडीभित्र हामी आइसकेको छौँ गाइज। देख्न सक्नुहुन्छ, निकै नै भिआइपी डिजाइन रहेको छ। एक किसिमले तपाईँलाई गाडीभित्र प्लेनमा चढेको भान हुन्छ यस गाडीभित्र। र लास्टमा अगाडि बाहिरबाट पनि मैले गेस गरेको थिएँ स्लिपर पनि छ होला भनेर, मेरो गेस सही भयो। गाडीको चाहिँ लास्टको अप्परपट्टिको भागमा चाहिँ दुईवटा चाहिँ स्लिपर रहेको छ, जसमा जानको लागि भर्याङ दिएको छ गाइज। यसरी भर्याङ मार्फत चढेर माथिल्लोपट्टि स्लिपरमा चाहिँ नि सुतेर बसेर यात्रा गर्न सक्नुहुनेछ। बताइहालौँ स्लिपरको सेवा र सुविधाको बारेमा। आकर्षक चाहिँ फर्मवाला डसना दिएको छ, फ्यान दिएको छ, ओढ्ने र ओछ्याउने सहित सिरानी पनि दिएको छ। यस्तो किसिमको स्लिपर रहेको छ guys. Shubh Yatra air bus air suspension plus sofa seat गाडीमा। सो अब भने लागौँ गाडीको भिआइपी सोफा सिटको बारेमा। पछाडिको भागबाट देखाउँदैछु म, निकै नै आकर्षक सोफा सिट रहेको छ।
लास्ट सिटबाट जानकारी गराउन चाहे, निकै नै आकर्षक मोबाइल चार्ज गर्ने मोबाइल चार्जर पावर सकेट दिएको छ प्रत्येक सिटमा। त्यसै गरी तपाईँले आफ्नो सिटमा बसेर पानीको बोतल राख्ने थैली क्याप दिएको छ। र भुइँमा चाहिँ दुबो ओछ्याएको जस्तो चाहिँ कार्पेट ओछ्याएको छ। तपाईँ गाडीको सिटमा बस्दा अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नुको लागि फुट स्ट्यान्ड पनि दिएको छ गाइज। ओके गाइज, हामीलाई प्राप्त जानकारी अनुसार गाडीमा चाहिँ जम्मा जम्मी 38वटा यस्तो भिआइपी सोफा सिट रहेको छ। प्रत्येक भिआइपी सोफा सिटमा लेखिएको छ शुभयात्रा लग्जरी। फोल्डिङ सिटलाई अपरेट गर्ने बटन दिएको छ। र यस्तो आरामदायी भिआइपी सोफा सिटको अगाडिपट्टिको भागमा यात्रु महानुभावहरूलाई मनोरञ्जन दिनको लागि, गीत सङ्गीत सुन्नको लागि, फिल्महरू हेर्नको लागि 32 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ। र टेलिभिजन सेटसँगै अगाडिपट्टिको भागमा सिसिटिभी क्यामेरा पनि दिएको छ। यदि तपाईँहरू शुभयात्रा एयर बसमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू सिसिटिभी क्यामेराको निगरानीमा पनि रहनुहुनेछ। त्यसै गरी गाडीले दिने सेवा र सुविधाको कुरा गर्नु पर्दाखेरि प्रत्येक सिटमा फ्यान दिएको छ गाइज। यात्रु महानुभावहरूले फ्यानको चिसो हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीले दिने सेवा र सुविधाको बारेमा भन्नुपर्दा लास्टको स्लिपरदेखिको अगाडिपट्टिको भागमा दायाँ र बायाँ दुवैपट्टि आकर्षक र्याक दिएको छ, जसमा लगेज सामान राखेर यात्रु महानुभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ गाइज। गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दाखेरि आकर्षक सिलिङ रहेको छ, जसमा चाहिँ ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइट दिएको छ गाइज। र नेचुरल हावाको लागि भेन्टिलेसन पनि दिएको छ। र गाइज फाइनली गाडीले दिने भिआइपी सेवा र सुविधाको बारेमा भन्नुपर्दा एसी पनि गाडीमा रहेको छ। धेरै चाहिँ पेसेन्जर महानुभावहरूले एसी खोज्नुहुन्छ, एसी चाहिन्छ अहिलेको जेनेरेसनमा। त्यो गाडीको सिलिङको मध्य भागमा एसी रहेको छ। यस एसीको चाहिँ विभिन्न माध्यमहरू छ, भेन्ट्सहरू रहेको छ हावा आउने। तपाईँहरूले चाहेअनुसार यसलाई अपरेट गर्न सक्नुहुन्छ, खोल्नु बन्द गर्नु। र एसीको हावा खाँदै चतरा, रामपुर, फतेपुरदेखि काठमाडौँसम्मको यात्रा पेसेन्जर महानुभावहरूले आरामदायीसँगले शुभयात्रा एयर सस्पेन्सन गाडीमा गर्नुहुनेछ। ओके, शुभयात्रा गाडीको स्टाफ भाइ हामीसँग हुनुहुन्छ त, यहाँलाई स्वागत छ। के छ त, निकै नै गाडी अब सोचेभन्दा धेरै नै भिआइपी पाए भित्र हेर्दाखेरि। हाल के दसैँदेखि सुचारू हो गाडी यो?
दसैँबाट नयाँ हो।
नयाँ है। काठमाडौँबाट कति बजी छुट्छ हाम्रो?
काठमाडौँबाट 3 बजे।
3 बजे। हामी के छ यो कता सिन्धुली बाटो भएर जान्छौँ कि?
नाराघाट।
हजुर हजुर। कति बजी छुट्छ दाइ काठमाडौँबाट?
काठमाडौँबाट 3 बजे।
3 बजे। अनि हाम्रो के पेसेन्जर खाना कहाँ खुवाउनुहुन्छ?
नाराघाट।
नाराघाट। अनि के छ यो शुभयात्रा गाडीमा चाहिँ यात्रा गर्दा पेसेन्जर महानुभावहरूले के पाइन्छ त्यस्तो अलिकति भनौँ न, पिसाबहरू समयमा यसो भन्ने ठाउँमा रोक्दै गराउँदै।
समयमा हामी समयमा टाइम टाइममा सुविधा पुरा दिएको छौँ।
ओके, अनि कति पहिला हामी फतेपुर जान्छौँ, त्यसपछि बेलटार, रामपुर, त्यसपछि चतरा।
बेलुका त्यसपछि रामपुर
कति बजी पुग्छ हाम्रो फाइनल चतरा चाहिँ?
चतरा 6 बजे।
6 बजे। भनेपछि फतेपुर बेलटार त झिसमिसे अगाडि राति नै पुग्ने भयो। पञ्चपुरदेखि उकालो। हजुर, भाडा दर बताइदिनुहोस् न हाम्रो पेसेन्जर महानुभावहरूलाई।
भाडा दर यहाँबाट 2000 एसीको, उताबाट 2000 काटिरहेछ, यताबाट चाहिँ मिलाएर छ, कम कम गरिदिएछ।
ओके, हाम्रो च्यानललाई जानकारी गराउनु पर्दा यहाँलाई धेरै धेरै धन्यवाद।